हरूलाई कसरी चाहिँ सस्टेनेबल बनाउन सकिन्छ भन्ने हिसाबले त्यो कोणबाट हामीले सोचेर प्रत्येक पालिकाहरूले त्यो अधिकार भएको कारणले गर्दाखेरि स्थानीय सरकारहरूले चाहिँ सञ्चार नीति बनाउनु पर्दछ र त्यो सञ्चार नीति चाहिँ प्रेस मैत्री हुनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले एउटा अभियान चलायौँ र त्यो कुरालाई सुरुमै मेयर साहबहरूले कोहलपुर नगरपालिकाले हामीलाई त्यो बेला स्वागत सम्मान गर्ने बेलामा पनि मेयर साहबले घोषणा गर्नुभएको थियो र हामीसँग थप सहकार्यको घोषणा पनि उहाँले गर्नुभएको छ। त्यसका निम्ति पनि म कोहलपुर नगरपालिका मेयर, उपमेयर सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घ बाँके शाखाको तर्फबाट। खास गरी मिडियाकर्मी, मिडियाकर्ममा लागेकाहरूको सरोकारको विषयलाई चाहिँ एकदमै गम्भीरतापूर्वक लिएर यसरी चाहिँ एउटा छलफल गरेर एउटा निष्कर्षमा पुग्नका लागि हामी सबै यहाँ बसेका छौँ। आजको कार्यक्रम खास तपाईँहरूको कार्यक्रम हो, मैले त्यसरी चाहिँ बुझेको छु, किनभने कोहलपुरको सञ्चार नीति बन्दैछ। यहाँहरूले आफ्नो नीति कस्तो बनाउने, त्यसमा अपनत्व बोध डे वानदेखि लास्टसम्म चाहिँ हामीले गर्ने कि नगर्ने, होइन कति गर्ने भन्ने कुरा तपाईँ हामीले मन्थन गरेर अगाडि बढ्यौँ र त्यसमा तिनी कुराहरू इन्क्लुड गर्न सक्यौँ भने त्यो हामी सबैको, तपाईँ हाम्रो सबैको त्यो चाहिँ दस्तावेज बन्छ। त्यसका निम्ति जसरी चाहिँ एउटा यो सञ्चार नीतिलाई ल्याउनुपर्छ, अगाडि बढाउनुपर्छ, सञ्चार जगतलाई समृद्ध बनाउनुपर्छ भन्ने मान्यताका आधारमा अगाडि बढ्दै गर्दाखेरि नेपाल पत्रकार महासङ्घ बाँके शाखालाई एउटा चाहिँ संयोजकत्व चाहिँ प्रदान गर्नुभयो र त्यसका निम्ति पनि म कोहलपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। हामीले काम प्रारम्भ गरेका छौँ, मस्यौदा हामीले लेखेका छौँ र त्यो मस्यौदामा भएका कुराहरूमा छलफल हुन्छ। आज त्यो प्रेजेन्टेसनपछि छलफल हुन्छ र त्यो कुरालाई चाहिँ त्यसमा भएका कुराहरू र कतिपय कुराहरू छुट हुन सक्छन्, कतिपय यहाँहरूको नजरबाट, यहाँको दृष्टिकोणबाट त्यो कुराहरू आउन सक्छ। त्यो कुराहरूलाई चाहिँ समावेश गरेर हामीले यसलाई अझ कसरी समृद्ध बनाउने, कसरी चाहिँ हाम्रो आफ्नो डकुमेन्ट बनाउने भन्ने हिसाबमा हामी एकदमै संवेदनशील ढङ्गले अगाडि बढ्छौँ। र खास गरी अहिले पछिल्लो समयमा मिडियाहरू आर्थिक रूपले अलि कमजोर बन्दै गएको चाहिँ देखिएको छ। यसमा स्थानीय सरकारहरूको सहकार्य त छँदैछ, त्यसबाहेक अन्य निकायहरूले पनि हामीसँग हातेमालो गरेर हामीले मिडियाकर्म सच्चरित्र गर्ने हाम्रो दायित्व हो, होइन? हामीले सही ढङ्गले आचार संहिता पालन गरेर हामी सही मार्गमा हिँड्ने हाम्रो दायित्व हो र त्यसमा हातेमालोका निम्ति जसरी स्थानीय सरकारहरू, अन्य सम्बद्ध सरोकारवाला निकायहरू छन्, सबैलाई हामीले आग्रह गरेका छौँ। र अहिलेसम्म बाँकीको अवस्था हेर्ने हो भने नेपालगञ्ज उपमहानगरपालिकाले सञ्चार नीति बनाएर कार्यान्वयनमा ल्याएको छ गत सालदेखि र अहिले चाहिँ कोहलपुरले यो चरण प्रारम्भ गरेको छ। अन्य पालिकाहरूबाट पनि प्रतिबद्धता आएको छ र यो हाम्रो अभियानमा हातेमालो गर्नका निम्ति र पत्रकार र पत्रकारिताप्रतिको जुन संवेदनशीलता कोहलपुर नगरपालिकाले देखाएको छ, त्यसका निम्ति फेरि पनि धन्यवाद दिन्छु। र यो कार्यक्रममा आउनुभएको छ एकदम खुलेर हाम्रो प्रेजेन्टेसन भइसकेपछि त्यसमा भएका कुराहरूमा के गर्दाखेरि त्यो अझ राम्रो हुन्छ, होइन, के गर्दाखेरि चाहिँ त्यसले अझ चाहिँ परिपक्वता पाउँछ र भोलिका दिनमा त्यसले चाहिँ सबै सञ्चारकर्मी, मिडिया र कोहलपुर क्षेत्रको मिडियाहरूलाई चाहिँ राम्रो बनाउनका निम्ति, समृद्ध बनाउनका निम्ति र मर्यादित र व्यवस्थित बनाउनका निम्ति त्यसले कति भूमिका खेल्छ भन्ने कुराहरू त्यसले निर्धारण गर्ने भावनाले त्यो हाम्रो एउटा चाहिँ नि महत्त्वपूर्ण डकुमेन्ट हुन्छ। त्यसका निम्ति पनि यहाँहरू एकदमै सक्रिय सहभागिताका निम्ति म आग्रह गर्दछु र यो कार्यक्रममा यहाँहरू आउनुभएको छ। फेरि पनि।
पुगेका छौँ। त्यसको कारणले आज अत्यन्तै महत्त्वपूर्ण पनि बैठक भएको कारणले त्यहाँ भूमि आयोगको अध्यक्ष पनि आइसक्नु भएको छ, यहाँ उपप्रमुख पनि हुनुहुन्छ। खासमा हामीले यो मस्यौदा समितिको संयोजक पत्रकार महासङ्घको अध्यक्षलाई नै बनाएका छौँ। त्यसो भए कारणले यसमा अहिले म यहाँ भइरहनुपर्छ भन्ने पनि छैन, तथापि भएर तपाईँहरूका कुरा पनि प्रत्यक्ष सुन्न पाए राम्रै हुने थियो। जे होस्, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, अब यो सुरुदेखि अब हामीलाई त धेरै कुरा थाहा पनि थिएन, भर्खरै निर्वाचित भएर आउँदादेखि दुईवटा कुराहरू पत्रकार साथीहरूले उठाउनु भएको, एउटा सञ्चार नीति, एउटा सञ्चार ग्राम। उठेका कुरा तिनै हुन्। सञ्चार ग्रामको सन्दर्भमा पनि हामीले केही बजेट विनियोजन गर्छौँ, केही सुरुवात गरौँ न त भन्ने कुरो पनि भएको, तर सञ्चार ग्रामलाई कसले सम्बोधन गर्ने, कसको मातहतमा रहने, त्यसको प्रक्रिया के हुने भन्ने विषयमै खास अन्यलता देखियो। सञ्चार ग्रामको खास बृहत्तर कार्यक्षेत्रभित्र हामी प्रवेश गर्नै सकेनौँ। त्यो अहिले पनि हाम्रो मनमा छ, अहिले पनि हाम्रो चाहिँ नि एजेन्डामा छ, तर त्यसलाई कार्यान्वयन गर्ने मेसो हामीलाई चाहिँ नि छैन। यो विषयमा पनि तपाईँले थप छलफल गर्न सक्नुहुन्छ। अर्को कुरा, अब सञ्चार नीतिका विषयमा पनि तपाईँले सुरुदेखि कुरा उठाउनु भएको हो। अब पालिकामा अहिलेसम्म सञ्चार नीति नभएको र यो बनाउँदाखेरि पत्रकार साथीहरू, मिडिया हाउसहरू र स्थानीय सरकार सबैलाई यसले हितै गर्ने हो, किनभने नीति भन्ने कुरा, कानुन भन्ने कुरा व्यक्तिको अनुहार हेरेर बनाइँदैन, एक वर्षका लागि दुई वर्षका लागि बन्दैनन्। यो दीर्घकालीन नीतिहरू कोही व्यक्ति पात्र रहन्छ कि रहँदैन भन्ने कुरा अर्थ राख्दैन, तर नीति चाहिँ नि हामी कहाँ छ कि छैन भन्ने कुराले अर्थ राख्ने भएको कारणले यो समग्रमा सबैको लागि आवश्यक पर्ने कुरा हो जस्तो मलाई लाग्छ। त्यसो कारणले हामीले यो पालि अलिकति बजेटको पनि प्रबन्ध गरेका थियौँ र अस्ति मलाई लाग्छ म त यहाँ थिइनँ, बाहिर थिएँ काम विशेषले। पत्रकार महासङ्घको अध्यक्षजीकै अगुवाईमा नेपालगञ्जमा मलाई लाग्छ केही प्रारम्भिक तहको छलफल पनि भयो र आज फेरि यो दोस्रो चरणको यहाँ मस्यौदामाथि छलफल हुँदैछ। अब मस्यौदा बनाउनका लागि हामीले महासङ्घको अध्यक्ष संयोजक रहने गरी, हाम्रो कोहलपुर नगरपालिकाको प्रिय संयोजक सदस्य रहने गरी र हाम्रो रोजगार शाखा प्रमुख चाहिँ नि सदस्य सचिव रहने गरी समिति बनायौँ। तथापि यसमा अझै बृहत्तर रूपले छलफल गर्नका लागि वरिष्ठ पत्रकारहरू, वरिष्ठ मिडिया हाउस सञ्चालकहरू, अरू सरकार राख्ने पक्षहरूका बिचमा पनि हामीले छलफल गर्न सक्छौँ। पत्रकार साथीहरूका बिचमा मात्र नभएर यो त छलफल हो, छलफल एकैपटकमा सबै कुरा टुङ्गिहाल्छ भन्ने पनि छैन। हामीले खोजेको चाहिँ नि असाढको 7-8 गतेतिर हामीले ल्याउने स्थानीय सरकारको नीति कार्यक्रम र बजेट आउनुभन्दा पहिला यसलाई हामीले अन्तिम रूप दिन सक्यौँ भने यसकै आधारमा नीति कार्यक्रम तय गरेर त्यसमा केही बजेटहरू विनियोजन गर्न सकिन्छ कि भन्ने हाम्रो चाहिँ उद्देश्य छ। अझै पनि हामीसँग 1-1.5 महिना जति समय छ। त्यसमा कोही साथीहरूले मैले सुझाव दिन पाइनँ भन्ने तरिकाले पनि नछुट्ने गरी सार्वजनिक रूपमा पनि हामीले चाहिँ नि यसका सल्लाह सुझावहरू लिन सक्छौँ। सामाजिक सञ्जाल मार्फत पनि हामीले यसका चाहिँ सुझावहरू लिन सक्ने विकल्पहरू पनि छन् जस्तो लाग्छ मलाई। त्यसो कारणले अब पत्रकारिता कस्तो हुने, पत्रकार नीति कस्तो हुने, यो यावत विषयहरूमा हामीलाई भन्दा बढी चाहिँ तपाईँहरूलाई नै थाहा छ है। तपाईँहरूले नै ड्राफ्ट बनाउने हो। अन्ततोगत अन्तिममा कार्यपालिकामा त यो जान्छ नै। अब कार्यपालिकामा पनि पत्रकारहरू, मिडिया हाउसहरू, सरकार राख्ने विज्ञ प्रबुद्ध व्यक्तिहरूले चाहिँ एउटा ड्राफ्ट बनाइसकेपछि कार्यपालिकामा पनि त्यति धेरै ठुलो हेरफेर परिवर्तन होला भन्ने जस्तो मलाई लाग्दैन। त्यसैले हाम्रो विश्वास पनि तपाईँहरूका प्रति नै हो। अब कोही मिडिया हाउसका साथीहरू सञ्चालक हुनुहुन्छ, कोही विशुद्ध पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो आफ्नो आफू केन्द्रित नबनाइकन यसलाई समग्रमा कोहलपुर नगरपालिकाको नीतिका रूपमा चाहिँ बुझेर त्यो खालको चाहिँ नि यो सञ्चार नीति हामीले बनाउन सक्यौँ भने यसले अहिले हामी यति धेरै साथीहरू बसिरहेका छौँ, बनाइरहेका छौँ, यो विषयवस्तुका बारेमा हामी प्रष्ट छौँ। भोलि अर्को साथीहरू, नयाँ साथीहरू आउँदै गर्दा फेरि सुरुदेखि उहाँलाई प्रष्ट पार्नुपर्ने अवस्था नआओस्। नीति असाध्यै प्रष्ट होस्, असाध्यै पारदर्शी होस् र पालिकाले पनि गर्न सक्ने हो कि होइन भन्ने कुरालाई पनि ख्याल गरियोस्। नीति बनाएर दराजमा थन्क्याउनका लागि हो भने फेरि यसको अर्थ हुँदैन। किन नीति चाहिँ यति धेरै महत्त्वाकांक्षी नीति बनाइदिने अनि स्थानीय सरकारले त्यसलाई चाहिँ नि कार्यान्वयन गर्न नसक्ने भयो भने यसको पनि अर्थ रहँदैन। हाम्रो पालिकाको अवस्था, भूगोल, आर्थिक अवस्था, सामाजिक अवस्था, यहाँका राजनीतिक अवस्थाहरू समग्र कुरालाई समेटेर बनाएको नीति, जुन नीति चाहिँ नि कार्यपालिकाको नगर प्रमुखले अथवा त्यहाँका जनप्रतिनिधिहरूले इच्छा शक्ति देखाएपछि त्यसलाई कार्यान्वयन गर्न सक्छन् भन्ने खालको चाहिँ नीति तयार गर्नका लागि तपाईँहरूको सल्लाह सुझावहरू समष्टिगत रूपमा आओस् भन्ने कुरा।
जस्तै जलवायु परिवर्तन होइन, म थोरै एउटा प्र्याक्टिकल उदाहरण दिन चाहन्छु। अहिले पनि जलवायु परिवर्तनले को पहिलो शिकार भनेको किसानहरू हुने गर्छन् होइन। यसै सम्बन्धीमा पनि अलिकति चेतनामूलक कार्यक्रमहरूलाई कसरी जोड्न सकिएला। सँगसँगै अब कृषिकै कुरा गर्दाखेरि थुप्रै किसानहरूले अहिले पनि त्यो परालहरू भुस परालमा आगो लगाइदिनुहुन्छ कि कन्सेप्ट के छ त भन्नुहुन्छ भने आगो लगाइदियो भने त्यहाँको माटो मलिलो हुन्छ भन्ने छ, जुन कुरा एकदमै सही होइन। यस्ता खालका।
हिजो 74मा आएको भन्दाखेरि चाहिँ सुधारिएर आएका धेरै कुराहरू चाहिँ मिडिया मैत्री देखिन्छ। यद्यपि यो हिजो साँझ मलाई प्रियाजीले फोन गरिसकेपछि भनेको थिएँ, यसलाई अध्ययन गर्न पाएको भए हामी बुँदागत रूपमै यो बुँदामा यो भन्न पाउँथ्यौँ। अलिकति अध्ययन गर्ने चाहिँ समय अभाव भएको चाहिँ कम भएको चाहिँ मैले महसुस गरेको छु। सरसर्ती हेर्दाखेरि जुन मिडिया नीतिमा आउनुपर्ने कुराहरू हुन्, केही नीतिका कुराहरू चाहिँ स्वागतीय कुराहरू छन्। विष्णुजीले र प्रदीपजीले भनेका कुराहरूलाई मैले नदोहोऱ्याई विशेष गरेर नियमन र अनुगमन गर्ने पाटोमा चाहिँ कस्तो बनाउने नीति भन्ने विषय चाहिँ मिडिया काउन्सिल बनाएरै बन्नुपर्छ र त्यो काउन्सिल स्वच्छ प्रकृतिको बन्नुपर्छ। जो आज हामीसँग प्रेस काउन्सिल जस्तो छ त्यही किसिममा चाहिँ बन्नुपर्छ भन्ने यो हामी सबैको राय यही नै हुन्छ होला र मेरो व्यक्तिगत धारणा पनि यही हो। र अर्को कुरा चाहिँ जुन केही बुँदाहरूमा चाहिँ मैले चाहिँ बुँदा मात्रै टिपोट गरेँ, यसलाई चाहिँ अब अहिले बुँदा खोजेर गरिदिनु भन्नुभन्दा पनि हामीले चाहिँ त्यसलाई यसो पायौँ भने फेरि रिअध्ययन गरेर यो बुँदामा यो संशोधन गर्न सकिन्छ भन्ने कुरा हामी लिखित रूपमै भए पनि प्रेस सल्लाहकार जो हुनुहुन्छ र तिनैजनाको टिमलाई चाहिँ हामीले उपलब्ध गराउन सक्ने पनि रहन्छ। विशेष गरेर बुँदा नम्बर 5.10, 5.12, 5.17 यो नियमनका कुराहरू छन्। यो हामीले अहिले नै छलफल गरेनौँ भने भोलि यहाँ नीति पास भइसकेपछि यो भएन भन्ने हुँदैन, कार्यान्वयन हुनुपर्छ भनेर लाग्ने पक्ष पनि हामी नै हो भएको हुनाले बरु पहिल्यै हामी छलफलका विषयलाई चाहिँ अलि अगाडि बढाउँ र त्यसलाई चाहिँ अलिकति अध्ययन गरेर त्यो विषयलाई चाहिँ गरौँला। र अहिले चाहिँ एउटा मलाई जस्तो जो त्यहाँ बुँदा नम्बर मैले बिर्सेँ, विशेष गरेर बुलेटिनहरू प्रकाशन गर्ने, यो रेडियो कार्यक्रमहरू उत्पादन गर्ने अथवा विभिन्न जिङ्गलहरू उत्पादन गर्ने भन्ने छ नगरपालिकाले आफैले। यो नगरपालिका आफैले गर्नभन्दा पनि यहाँका मिडिया हाउसहरू मार्फत त्यो गर्ने भन्ने विषय चाहिँ ल्याउन पाए अझ राम्रो हुन्थ्यो होला। अहिले चाहिँ के भने स्थानीय सरकारले मिडिया सञ्चालन गर्ने अथवा यहाँ भएका मिडियाहरूलाई चाहिँ प्रवर्धन गर्ने, बुलेटिन निकाल्ने, स्मारिका निकाल्ने, त्यसको प्रभावकारिता कतिको वितरण र यहाँका मिडियाहरूमा जुन सञ्चालन भएका नियमित सञ्चालित भएका मिडियाहरूमा प्रकाशन प्रसारण गर्दाखेरि चाहिँ कतिको प्रभावकारिता हुने भन्ने त्यो विषय चाहिँ एउटा चाहिँ मैले त्यसमा जोड्न खोजेँ। बरु हामीले चाहिँ एउटा कोहलपुर नगरपालिकामा हिजो जुन सर्वदलीय संयन्त्र हुँदाखेरि सर्वत्र देशभरिमै कोहलपुर नगरपालिकाबाट सुरुवात गरिएको थियो, जो गोविन्द पाण्डे त्यति बेलाको कार्यकारी अधिकृत हुनुहुन्थ्यो। केही रकम चाहिँ स्थानीय मिडियाहरूको विकासका निम्ति, मिडियालाई विकासलाई सोझै रकम पनि होइन, सामग्रीहरू दिइन्थ्यो र केही रकम यहाँका लेख्ने पत्रकारहरूलाई या लेख्ने क्रियाशील पत्रकारहरूका लागि लेखनवृत्त भनेर दिइन्थ्यो। त्यसले के गरिरहेको थियो भने लेख्ने मान्छेहरूलाई पनि लेखन यो विषयमा लेख्ने, जस्तो अहिले विष्णुजीले राख्नुभएको कुरा थियो जलवायुका विषयमा चाहिँ हामीसँग बिट पत्रकारिता गर्ने मान्छेहरू छैन, हामीसँग आर्थिक रूपमै बिट पत्रकारिता गर्ने मान्छेहरूको हामी जति पत्रकारिता यहाँ धेरै मान्छे देखिए तापनि हामी बिटगत रिपोर्टिङका आधारमा हामीले पत्रकारिता गर्ने मान्छेहरूको हामीसँग कमी छ। क्रियाशीलता भएर सङ्ख्यात्मक रूपमा भन्दा पनि हामीले अझ प्रभावकारिता रूपमा कसरी दिन सकिन्छ भन्ने कमी छ। अब ल्याउने चाहिँ त्यस्ता चिजहरूमा चाहिँ जस्तो हामी तालिमका विषयहरू चाहिँ कुराकानी गर्ने हो भने पनि अब पत्रकार उत्पादन मात्रै होइन, भएका पत्रकारहरूलाई अझ राम्रो कसरी गर्न सकिन्छ भन्ने विषयमा दियौँ भने चाहिँ अझ त्यसले प्रभावकारी क्षमता विकासको कुराकानी आएको थियो, त्यो विषय चाहिँ होला। अब हाम्रो अहिलेसम्मको कति भयो भने जहिले पनि हामी पत्रकारै उत्पादन गऱ्यौँ, तर पत्रकार राम्रो कसरी बनाउन सकिन्छ, भइसकेकोलाई चाहिँ हामी बिट वाइज पत्रकारिता गर्न कसरी पठाउँछौँ भन्ने कुरा गर्न सकेनौँ। अब हामी सानो सिटी होइन, अब हामी चाहिँ सिटीका रूपमा अगाडि बढिरहेका छौँ। हिजो जस्तो ग्रामीण पत्रकारिता मात्रै गर्ने, यहाँका सामान्य चाहिँ सबै विषय चाहिँ एउटै पत्रकारले लेख्ने विषय थियो भने अब अलिकति त्यसलाई चाहिँ फराकिलो दायरा बनाउनको निम्ति स्थानीय सरकारको सपोर्ट सहयोग भयो भने यहाँ बिट पत्रकारिताको सम्भावना छ र त्योलाई हामीले अगाडि बढाउन सक्छौँ। त्यसको लागि चाहिँ यो नीतिमै राखेर चाहिँ कुरा गऱ्यो भने अगाडि बढ्ला। अब यसका लागि केही बुँदाहरू मैले अघि पनि भने, ती बुँदाहरूमा चाहिँ यसलाई हामीले चाहिँ एक प्रति पायौँ भने अथवा इमेलमा वाट्सएपमा जेमा पाए पनि हामी पायौँ भने प्रत्येक बुँदा वाइजमा चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुरा गर्छौँ। जति आएको छ यो स्वागत।
बनाउनको लागि एउटा समिति बनाएको छ। म सुरुवातमै यो समिति गठनप्रति नै मेरो गम्भीर आपत्ति छ होइन। यो के भन्छ, यो अघि पवित्रजीले भने जस्तै यो समावेशी भएन कि यो जो समिति छ त्यो समिति समावेशी भएन। यसले चाहिँ सुरुमै नगरपालिकाको नियत के छ भन्ने कुरा प्रश्न पारिसक्यो यसले होइन। अर्को कुरो चाहिँ मलाई त लाग्छ कि यहाँको नगरपालिका, सिङ्गो नगरपालिका मिडिया मैत्री नै छैन कि, स्थानीय मिडिया मैत्री विशेष गरेर जो कोहलपुरमा सञ्चालित प्रिन्ट मिडियाहरू, अनलाइन मिडियाहरू, रेडियोहरू छ, जसरी नगरपालिका र मिडियाको एउटा सुमधुर सम्बन्ध अथवा जसरी सहकार्य गरेर जानुपर्ने त्यो अहिलेसम्म देखेको छैन। मैले चाहिँ त्यो कुरा देखेको छैन। आफूलाई अनावश्यक रूपमा हाइलाइट गर्ने, हनुमानगिरी गर्ने र निश्चित सिद्धान्त र वादमा आस्था राख्नेहरूको नजरमा परेछ नगरपालिका। त्यस्ता पत्रकारहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बढी उ गरेको छ मान्छु म चाहिँ, मैले देखेको चाहिँ। अर्को कुरो तपाईँहरूलाई चाहिँ भनेको नगरपालिकालाई प्रश्न गर्ने, सकारात्मक र तथ्यपरक रूपमा आलोचना गर्ने पत्रकार मन पर्दैन, त्यो सुन्ने बानी पनि छैन नगरपालिकालाई। यो सञ्चार नीति बनाउँदाखेरि चाहिँ अझै बृहत रूपमा जानुपर्छ जस्तो लाग्छ। यसमा चाहिँ व्यापक सुधारको आवश्यकता देखिन्छ। अर्को कुरो हाम्रो नगरपालिकामा सूचना अधिकारी छ, सञ्चार हेर्ने संयन्त्र पनि छ होइन, तर जनप्रतिनिधिहरू सिङ्गो नगरपालिका नै फेसबुक मैत्री बढी देखिन्छ क्या। उहाँहरूका फेसबुकमा त्यो स्ट्याटसहरू हेर्दाखेरि उहाँहरूले काम गरेका देख्दा त कोहलपुर बाहेक अरू के अरे अरू बाँके जिल्लामा यसरी कामै भएको छैन, यति धेरै काम भएको छ होइन। तर त्यही कुरा स्थानीय सञ्चार माध्यमहरू छन्, यति धेरै पत्रकारहरू हुनुहुन्छ, तर त्यो उहाँहरूको स्ट्याटसलाई आधार मानेर अथवा उहाँहरूको स्ट्याटसलाई पत्याइदिएर हामीले समाचार लेखिदिनु पर्ने अवस्था छ कि यहाँ। त्यो कुरा चाहिँ अन्त्य हुनुपर्छ जस्तो लाग्छ। हामीले सञ्चार नीति बनाउँदाखेरि चाहिँ यो कुरालाई चाहिँ अलिकति ध्यान दिनु पर्यो। अर्को कुरो, म अघि अलिकति ढिलो पनि आएँ, यो हाम्रो अग्रज पत्रकार सरले भनि पनि सक्नु भएको छ, यो हामीले अध्ययन गर्न दिएर गरेको अझ हामीले धेरै कुरा राख्न पाउँथ्यौँ होइन। अघि आएको कुरालाई म एक दुई कुरालाई जोडेर आफ्नो भनाइलाई टुङ्ग्याउँछु। जस्तो के अरे यो आम सञ्चार नीति के अरे यो प्रतिष्ठान बनाउने कुरा आएको छ, यसले यो चाहिँ अलिक बढी नै हुन्छ। यसलाई चाहिँ तपाईँहरूले यो राजनीतिको र भन्ने शब्द चाहिँ योबाट मुक्त हुनुपर्छ जस्तो लाग्छ, किनभने यो राजनीतिबाट एकदम धेरै मुक्त हुनुपर्छ। यसमा पछि नियुक्तिका कुरा पनि आउँछ होला होइन, त्यसमा संविधानमा त हामीले समावेशी त्यो बनाउनुपर्छ होला। यसमा चाहिँ राजनीतिक नियुक्तिको चाहिँ र चाहिँ नलेखिदिनु होला कृपया। अहिलेसम्म बिग्रेकै राजनीतिको कारणले छ होइन, हामी पनि राजनीतिका बाद र पुस्तापछि लागेका छौँ।
सम्पूर्ण पत्रकारै त्यो ऊ नै छ त्यो त होइन, पत्रकार सबै सङ्गठनमै हुनुहुन्छ तपाईँहरू, राजनीतिक कुरा गरेर हुन्छ।
अनि अर्को कुरो यो मिडियालाई के कारबाही गर्ने, नियमन गर्ने कुरा पनि आयो। यसमा चाहिँ नगरपालिकाले अथवा नगरपालिकाले बनाएको संयन्त्रले चाहिँ एउटा पत्रकारले अथवा मिडिया हाउसलाई कारबाही गर्ने, खारेज गर्ने त्यो अधिकार रहन्छ कि रहन्न, त्यो हामीले एकदम व्यापक रूपमा हेर्नुपर्छ। अर्को कुरो यो दर्ता होइन, सूचीकरण चाहिँ आवश्यक छ। यो के अरे नेपालका अन्य नगरपालिकाहरू, गाउँपालिकाहरूले पनि सञ्चार नीति बनाएको छ। त्यसमा चाहिँ नगरपालिकामै दर्ता भन्दा पनि स्थानीय सञ्चार माध्यमहरू चाहिँ आर्थिक वर्षको अगाडि अथवा निश्चित समय नगरपालिकाले सूचना निकाल्छ, त्यति बेला चाहिँ अनिवार्य रूपमा सूचीकरण हुने, सूचीकरण भएको सञ्चार माध्यमले चाहिँ त्यो नगरपालिकाले के के सुविधाहरू दिने हो त्यो सुविधाबाट सुविधा लिने र सूचीकरण नभएको सञ्चार माध्यमहरू चाहिँ त्योबाट वञ्चित गराएका त्यस्ता उदाहरणहरू छन्। ती नमुनाहरूले चाहिँ हामीले लिनुपर्छ सकारात्मक कुराहरूलाई। अर्को कुरो यो पत्रकार सम्मानको कुरा आयो, नगरपालिकाले त मलाई नै सम्मान गरे हो होइन, त्यसको लागि धन्यवाद दिनै पर्छ। तर यहाँ समाचार गन्ने भयो कि यो मैले अघि नै भने यो के अरे अहिले हनुमानगिरी गर्ने, अलिकति बढी चाप्लुसी गर्ने पत्रकारहरूलाई होइन सम्मान गर्ने, यो चाहिँ यसले चाहिँ हाम्रो नियतमा पनि राम्रो खोज्दैन, यो बाहिर सन्देश पनि राम्रो जान्न क्या। त्यो भएको कारणले चाहिँ हामीले अघि सरहरूले भनेको छ जस्तो के अरे एउटा पत्रकारले लेखेको समाचारले नगरपालिकाको सकारात्मक कुरालाई अथवा नगरपालिकाले गलत नै गरेको छ भने त्यसलाई सुधार गर्नको लागि चाहिँ के प्रभाव पार्यो त नि भनेको पत्रकारले लेखेको समाचारले पार्ने प्रभावलाई नै बढी केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ। जस्तो हामीले के अरे यो नेसनल्ली पनि इन्टरनेसनल्ली पनि पत्रकारहरू सम्मानित, सङ्ख्याका आधारमा पत्रकारहरू सम्मानित हुँदैनन् क्या, त्यो चाहिँ उसले लेखेको समाचारको प्रभावका कारणले चाहिँ के अरे सम्मानित हुने कुरा छ। म आफै नै मैले भने म आफै नै सम्मानित भएको थिएँ, त्यसको लागि नगरपालिकाले धन्यवाद दिनुपर्छ। तर त्यो प्रक्रिया चाहिँ मिलेको थिएन, त्यो प्रक्रियामा चाहिँ मेरो असहमति छ।
मलाई
र अन्तिममा चाहिँ यो जो सञ्चार नीति बनाउँदैछ नगरपालिकाले, यो चाहिँ एकदमै सकारात्मक छ। यसलाई चाहिँ अलिक बृहत रूपमा हामीले अलि राम्रोसँग लियौँ भने पक्कै पनि नगरपालिकाले एउटा नमुना प्रस्तुत गर्छ। त्यसमा।
होला। सबै कुरा नीति भनेको एउटा वे हो कि बाटो हो। नीतिको आधारमा कार्यविधि बन्छ, कानुन बन्छ, त्यसले थप कुराहरू प्रश्न गर्छ, सबै कुराहरू नीतिमा लेखिँदैन, संविधानमा पनि सबै कुरा लेखिएको छैन। यसमा पनि क्लियर हौँ होइन। हामीले त अलिकति अघि उद्देश्यलाई अनि उसलाई चाहिँ भेग भन्यौँ, तर हामी सबै कुरा भेग एकदम धेरै खोज्दैछौँ। एउटा हामी यो बाटोमा जान्छौँ भनेर एउटा नीति तय गर्छ नगरपालिकाले, त्यो आधारमा अरू कार्यविधि कानुन बनेर त्यसलाई थप प्रश्न पार्ने काम पछि हुन्छ। यसमा क्लियर भइदिनु होला प्लिज सबैजना होइन। एउटा कुरा यो प्रश्न पार्न चाहेँ। र अरू कुराहरू चाहिँ जस्तो सबैको अपनत्व होस्, सबैले यो मेरो कानुन मेरो नीति होस् भन्ने अवस्था बनोस् भन्नका लागि यो विधेयक गरिएको हो होइन, सबैलाई बोलाइएको हो। अब आशिषजीले अघि भनिसक्नु भएको छ, तपाईँहरूले लिखित रूपमा पनि त्यसलाई चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ र त्यो कुराहरूलाई हेरेर त्यसलाई सकेसम्म अझै राम्रो, अझै चाहिँ परिपक्व डकुमेन्ट बनाउनका निम्ति हामी कोसिस गर्छौँ। अब हामीले यसमा ध्यान दिनुपर्ने कुरा के छ भने पूर्ण प्रेस स्वतन्त्रताबाट एक इन्च पनि दायाँबाट तलमाथि नभइकन कानुन बन्नुपर्छ, त्यो प्रश्न मान्यता छ मेरो। किनभने म पत्रकार महासङ्घको अध्यक्षका हैसियतले यहाँ छु, नवीन गिरी भएका कारणले म यो समितिमा छैन। त्यसका हामी सबै छौँ यसमा। अघि समावेशिताको कुरा पनि उठेको छ। पत्रकार महासङ्घ सिङ्गो तपाईँहरूले मलाई नेता बनाएर पठाउनु हो, तपाईँहरू सबैको प्रतिनिधित्व म हुँ, मलाई हेर्नुहोस् तपाईँहरू सबै होइन। त्यो आधारमा चाहिँ हामी अगाडि बढेको छौँ, किनभने कतिपय कुराहरूमा व्यवहारिक कुराहरू सम्भव हुँदैन, तपाईँहरूले पनि बुझ्नु भएको छ होइन। यदि हामीले त्यो गर्न खोजेको भए तिनजना बसेर टुङ्ग्याएर पास गरेर ल अगाडि बढाउँ भन्ने हुन्थ्यो नि त। यो के हो त भन्दाखेरि सबैलाई एउटा सानो चाहिँ संरचनाभित्र समेट्न सकिँदैन, तर सिङ्गो चाहिँ कोलपुर नगरपालिकालाई फेरि म धन्यवाद दिन्छु। उपप्रमुखज्यू यहाँ हुनुहुन्छ, अरू समितिका संयोजकज्यूहरू हुनुहुन्छ। हामीले उठान गरेको मुद्दालाई यहाँहरूले हामीलाई नै सुम्पेर ल तपाईँहरू गर्नुहोस्, तपाईँहरू आफ्नो डकुमेन्ट बनाउनुहोस्, त्यो भनेको चाहिँ तपाईँहरूको डकुमेन्ट हो, भोलि चाहिँ कार्यान्वयन तहमा जाँदाखेरि सजिलो हुन्छ भन्ने तरिकाले जसरी भएको छ त्यसमा हामीले विश्वास गरेर धेरै अविश्वास, कतिपय अलिअलि अविश्वासका कुरा पनि आएका छन्। सञ्चार माध्यम र सञ्चारकर्मीलाई फोकस गरेर सञ्चार नीति बन्ने हो। दुईटा कुरा प्रश्न, एउटा सञ्चार माध्यम, एउटा सञ्चारकर्मी। सञ्चार माध्यमलाई बढी चाहिँ नि प्रायोरिटी अथवा सञ्चारकर्मीलाई चाहिँ अलिकति चाहिँ भन्ने हिसाबले नीति बन्दै बन्दैन। यहाँहरूले त्यो गरिएर अध्ययन गर्नुभयो भने त्यो कुराहरू देखिन्छ, तर कतिपय कुराहरू ल्याप्सेस छ, त्यसलाई चाहिँ केही कुराहरू समेटेर अगाडि बढ्ने कुरामा हामी प्रतिबद्ध छौँ।
मैले अघि नै भनिसकेको छु, सबै साथीहरूलाई हामीले जुन यो मस्यौदा तयार गरेका छौँ मेल गरिदिनु होला र यसमा चाहिँ थप्नुपर्ने छुटेका कुराहरू चाहिँ तपाईँहरूले आफूले त्यसलाई सच्याएर पठाउनु भयो भने हामीले आवश्यकता अनुसार यो मस्यौदामा हामीले थप गर्नेछौँ। म यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु। र यो सञ्चार नीति बनाउने विषयमा पक्कै पनि यो सञ्चार नीति निर्माण गर्नुको उद्देश्य भनेको कोहलपुर नगरपालिकाभित्र रहेर पत्रकारिता पेसामा लागिरहनुभएका सम्पूर्ण पत्रकारज्यूहरूको हकहितका लागि हामीले यसलाई सञ्चार नीति बनाउन लागिरहेका छौँ। पक्कै पनि यसमा धेरै खालका कुराहरू पनि उठेका छन्, शङ्काका कुराहरू पनि उठेका छन्। त्यसकारणले यसलाई खालि शङ्काको रूपमा मात्रै नलिएर यसलाई सकारात्मक कुरालाई लिइदिन पनि म अनुरोध गर्न चाहन्छु, किनभने सबै कुरा गलतै हुन्छ, सबै कुरा नेगेटिभिटीबाट मात्रै सुरु हुन्छ भन्नु पनि पक्कै पनि गलत हो। त्यसकारणले सबैलाई यो कुरालाई विश्वस्त रहनको लागि र यो नीति भनेको नितान्त पत्रकारज्यूहरूको लागि मात्रै हो। त्यसमा पनि कोहलपुर नगरपालिकालाई आफ्नो कार्यक्षेत्र बनाएर जसले चाहिँ कार्य गरिरहनु भएको छ, समाचार सम्प्रेषण गरिरहनु भएको छ, उहाँहरूका लागि हो भन्ने कुरा बुझिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र केही दिन अगाडि पत्रकार महासङ्घकै हलमा हामीले पत्रकार महासङ्घका सम्पूर्ण साथीहरूसँग बसेर पनि यस विषयमा पहिलो चरणको छलफल गरेका थियौँ। यो समितिमा 3 जना भए तापनि यसको संयोजक पत्रकार महासङ्घको सम्पूर्ण टिम रहेको कारणले यसमा समावेशी महिलाको प्रतिनिधित्व सबैजनाले गरिरहनु भएको छ र छलफलमा हामीले फेरि यसलाई आवश्यकता अनुसार सबैजनालाई पुनः फेरि पनि कार्यपालिका लैजानु अगाडि पनि यसलाई छलफल गराउनेछौँ। म यो कुरा राख्न चाहन्छु। र त्यति बेलाको बसाइमा पक्कै पनि महिला, त्यसै गरी जनजाति, पिछाडिको वर्ग, अपाङ्गता भएका व्यक्तिहरूका विषयमा केही बुँदाहरू छुटेको कारणले मैले नै उहाँहरूलाई सुझाव दिएको थिएँ।
मैले प्रश्न आत्तिएको भएर पनि थिएन। किन आत्तिन चाहन्छ मेरो मान्छेले।
त्यसकारणले समावेशी कुनै पनि नीति बनाउँदा, कुनै पनि कार्यक्रम गर्दाखेरि समावेशी सहभागिता भयो भने त्यसले अझ पूर्णता पाउँछ, त्यसले अझ राम्रोसँग फिनिसिङ पाउँछ, यो वास्तविकता हो। तर पनि अब।